जानेछ भाइ?
त्यो त हो।
त्यो ठाउँमा पुगेको प्रधानमन्त्री चाहिँ कुन देशको प्रधानमन्त्री भएर आएको थियो पहिला?
अँ,
कोही कुनै देशको प्रधानमन्त्री भएर आएको त यही देशमा सिकेको त हो नि तिनीहरूले पनि, त्यही ठाउँमा पुगेर सिक्ने त हो नि।
हो,
के कुरा गरेको भाइ, यस्तो कुरा चाहिँ नगर्नुहोस् है कसैले पनि।
अँ,
ल हर्क साम्पाङले देश चलाउन सक्दैन, हर्क साम्पाङलाई अनुभव छैन रे त्यसका राज्यको, कसरी हुन्छ? गएपछि सिक्छ नि त उसले, के सिक्नु भन्दा नि उहाँले पोलिटिकल पढेको भनेको चाहिँ के हो त?
त्यो पनि हो।
त्यो राजनीतिक पढेको भनेको चाहिँ के हो त?
अँ,
त्यो 8 क्लास पढेको मान्छेहरूलाई पो सिक्नु पर्यो त। त्यो हिसाबले त नसिकी खाइदियो यो देश, यो धरातलमा पुऱ्यायो भनेदेखि त उहाँ त पढे लेखे मान्छे हो भनिरहनु भएको छ।
त्यही त।
अस्ति मैले एउटा इन्टरभ्यू हेरेको, इन्टरभ्यू होइन उहाँको भाषण हो क्यारे होइन,
अँ, हजुर हजुर।
मैले भ्रष्टाचार गरेको दिन मेरो सास यहीँ जाओस्, यस्तो महत्त्वपूर्ण कुराहरू गर्नुभएको छ कि उहाँले।
अँ, लगभग
कुनै एक रुपियाँ म खान्न, सिलिजुङ उसको उहाँहरूको देउताको चाहिँ उहाँले कसम खाएर भनिरहनु भएको थियो कि, त्यतिसम्म कसम खाएर चाहिँ उहाँले म यो देशलाई यसो गर्छु।
ए हजुर, अस्ति
एकचोटि हेरौँ न त सबैजनाले, ए हामीले माओवादीलाई पनि हेऱ्यौँ, काङ्ग्रेसलाई हेऱ्यौँ, अनि यो एमालेलाई हेऱ्यौँ, हेर्ने त हामी नै हो नि भाइ।
जाने भन्दै हुनुहुन्थ्यो है। अँ, होइन, पहिलो एकचोटि कुरा उठाएको थियो नि हजुरको, जस्तो राजनीतिक पार्टीहरूले चाहिँ अब पशुपतिमा गएर कसम खानुपर्छ भन्दा कोही पनि तयार भएन नि त पहिला पनि।
खै त्यो कुरा चाहिँ मैले सुनेको छुइनँ होइन भाइ, त्यो कुरा चाहिँ मैले सुनेको छुइनँ।
है। अँ,
मैले भन्नु खोजेको चाहिँ के भने हरेक पार्टीलाई हेरौँ, बहुमत ल्याउने बेलामा हामीले दिएको भोट होइन त, तपाईँले पनि दियो होला त। काङ्ग्रेसले बहुमत ल्याए कसले गरे त?
हजुर हो नि।
होइन, उसले राम्रो।